नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल राजीनामा दिन दबाब दिनुभएको छ। आइतबार संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले स्पष्ट रूपमा अल्पमतमा परेकाले आजै अविलम्ब राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई दबाब दिएको हो। यता प्रधानमन्त्री दाहालले भने आगामी असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। काङ्ग्रेससँगको सहमति अनुसार नयाँ सरकारको नेतृत्व लिने तयारीमा रहेको एमाले भने दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेकाले दाहालले तत्काल सरकार छोडी नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन विलम्ब गर्न नहुने निष्कर्ष निकालेको हो। प्रधानमन्त्रीले राजीनामा नदिई विश्वासको मत लिए एमाले त्यसको विपक्षमा मतदान गर्ने निर्णय पनि गरेको पार्टी संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
हाम्रो पहिलो माग तत्काल राजीनामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने 28 गते माग्नुभएको विश्वासको मतको विपक्षमा नेकपा एमालेको तर्फबाट मतदान गर्ने यो निर्णय गरेका छौँ।
त्यसैगरी एमाले काम चलाउ अवस्थामा पुगेकाले सरकारलाई कुनै पनि निर्णय नगर्न पनि सचेत गराएको प्रमुख सचेतक बर्तौलाले बताउनुभयो।